शान्तिपूर्ण आन्दोलनको तागत फरक हुने कुरा हामी सबैलाई अवगतै छ। सङ्घर्ष समिति, संयुक्त सङ्घर्ष समितिले वार्ता सम्बन्धमा के कसो गर्ने हो, वस्तुवादी र उपयुक्त प्रकारको निर्णय गर्ने नै छ। त्यो अनुसार हामी हाम्रो आन्दोलनलाई निरन्तरता दिनेछौँ। आन्दोलन उठाउन गाह्रो, उठाइसकेपछि निरन्तरता दिन गाह्रो, निरन्तरता दिँदै लाँदा निष्कर्षमा पुर्याउन गाह्रो, मैले यो अनुभव गरेको छु। तर 10 वर्षको माओवादी आन्दोलन जो जनयुद्ध लडियो, त्यसपछिको सबैभन्दा व्यापक आन्दोलनको रूपमा प्रदेश 1मा जुन जनजागरण पैदा भएको छ, यसले पक्कै पनि त्यो निरन्तरता दिने, प्रभावकारी तुल्याउने र निष्कर्षमा पुर्याउने गाह्रो गाँठो अवश्य पनि फुकाउन सक्छ। हामी त्यही ढङ्गले लागिराखेका छौँ र लाग्नेछौँ। बडा खुसीको कुरा, कैयौँ क्षतिका बावजुद पनि गाउँ गाउँमा सङ्घर्ष समिति बनिराखेको छ। विराटनगरमा 17-18 गते फागुनदेखि सुरु भयो, त्यो आन्दोलनको केन्द्र यो बन्यो। तर गाउँ गाउँमा सङ्घर्ष समिति भर्खरै बन्दैछ। विरोध प्रदर्शन, राँके जुलुसहरू भर्खरै सुरु भइराखेका छन्। एउटा उपलब्धिको कुरा। अर्को उपलब्धि, युवा पुस्ताका धेरै साथीहरू यो आन्दोलनमा हुनुहुन्छ र यो आन्दोलनबाट उहाँहरू राजनैतिक प्रशिक्षण लिँदै हुनुहुन्छ। मैले के मात्रै भनौँ यो सभामा भने, आजभन्दा पहिला राजनैतिक भर्तीको सवालमा सुगौली सन्धिले थोपरेको गोर्खा भर्ती, ब्रिटिस गोर्खा भर्ती, भारतीय गोर्खा भर्ती, करिब 200 वर्ष यता हाम्रो समुदायका मानिसहरू ब्रिटिस गोर्खा भर्तीमा गए, सैनिक भर्तीमा ब्रिटिसको आदेश पालन गर्नु पर्यो। भारतीय गोर्खा सैनिक भर्तीमा गए, भारतीय शासकको चाहिँ आदेश मान्नु पर्यो। राजनैतिक भर्ती 2007 सालबाट सुरु भयो, एकातिर कम्युनिस्ट पार्टीको रूपमा, अर्कोतिर नेपाली कङ्ग्रेसको रूपमा। नेपाली कङ्ग्रेसले प्रजातन्त्रको लागि राजनीतिक भर्ती भन्यो, हुँदै ल्याएर अघि किराँत याक्थुङ जुम्लुङ अध्यक्ष प्रेम याक्थेमले बताइसक्नुभयो, अहिलेलाई त्यो सकारात्मक छ। प्रदेश 1को 14वटा जिल्लाका नेपाली काङ्ग्रेसका सभापतिहरूले कोशी प्रदेश नामाकरणबारे पुनर्विचार गरियोस् भनेर उहाँहरूले संयुक्त विज्ञप्ति गर्नुभएको छ। अस्ति मात्र उद्धव थापाजीले कोशी प्रदेश समितिको सभापतिको हैसियतमा वार्ता गर्नुपर्छ भन्नुभयो। त्यसलाई हामीले के बुझ्यौँ भने कोशी काङ्ग्रेसको विज्ञप्ति भनेर बुझ्यौँ। नेपाली कङ्ग्रेस कोशी प्रदेश समिति लेखेको छ कोशी काङ्ग्रेसको विज्ञप्ति। त्यो उद्धव थापाजीको विज्ञप्ति भन्दा 14वटा जिल्ला सभापतिहरूको विज्ञप्ति आज अलिकति सकारात्मक के अर्थले छ जनसमुदाय भने कोशी नामाकरण सम्बन्धमा पुनर्विचार गरियोस्। यो एक कदम अगाडि छ, अरूको पनि क्रमशः हुने नै छ। तर अहिलेसम्म आउँदा नेपाली कङ्ग्रेसको प्रजातन्त्रको लागि राजनीतिक भर्ती आदिवासीको लागि भएन, जनजातिको लागि भएन, महिला, दलित, मधेसी, मुस्लिमको लागि भएन, मजदुर र किसानको लागि भएन। अर्को एमालेको राजनीतिक भर्ती त्यो पनि भएन। नेकपा माओवादीको नेतृत्वमा 10 वर्ष उत्पीडित वर्ग, जाति, क्षेत्र, महिला माथिको सामन्ती उत्पीडन अन्त्य गर्ने र नयाँ नेपाल बनाउने भनेर हामी लाग्यौँ, त्यो पनि भएन। अहिले साथीहरू के के बोल्दै हुनुहुन्छ त्यसको औचित्य छ भन्ने मलाई लाग्दैन। त्यसो हुनाले प्रदेश नामाकरणको विषय, शासकीय अधिकारको विषय, यसको नयाँ सीमाङ्कनको विषय, लोकतान्त्रिक ढङ्गको नयाँ व्यवस्थापनको विषय राजनीतिसँग सम्बन्धित छ। त्यसैले फागुन 17 गते कोशी नामाकरण थोपरेर, जसको विषयमा धेरै भन्नु परेन, हामीलाई अवगत छ, जुन एउटा प्रतिवादको आन्दोलन उठ्यो, प्रतिरोधको तहतर्फ यो उन्मुख छ, विकसित हुँदैछ। बल्ल पहिचानको राजनैतिक भर्ती केन्द्र सुरु भएको छ। त्यो पहिचानको राजनीतिक भर्ती केन्द्रको अगुवाई संयुक्त सङ्घर्ष समितिले गरेको छ। त्यसो हुनाले आफ्नो जीवनमा पहिलो पटक नारा जुलुस र्यालीमा सहभागी भएको, अश्रु ग्यास मारपिट सामना गरेको वा देखेको, अवलोकन गरेको युवा साथीहरूको लागि यो नयाँ राजनीतिक स्कुलिङ अथवा नयाँ राजनीतिक भर्ती हुनेछ। र माओवादी आन्दोलनमा हामीले अलिकति जबरजस्ती पनि गर्यौँ। थोरै मान्छे स्वेच्छाले लागेका थिए, मलाई राम्रो जानकारी छ, तर समाज परिवर्तनको लागि भनेर हामीले जबरजस्ती पनि गर्यौँ कि तपाईँ लाग्नुपर्छ भनेर भन्यौँ। एक तहको दबाबको रूपमा मानिसहरूलाई हामीले सङ्गठित गरेका छौँ। त्यो ढङ्गको सङ्गठन त हाम्रो हुन बाँकी छ, तर आन्दोलनको रूपमा भन्ने हो भने 10 वर्षको जनयुद्धपछि प्रदेश 1मा व्यापक रूपमा जनपरिचालन भएको, जनजागरण भएको आन्दोलन यही पहिचानको आन्दोलन हो भनेर तपाईँसित। त्यसो हुनाले यसको ठुलो जनआन्दोलनको महत्त्व छ। अब यसलाई हामीले निरन्तरता दिनुपर्छ, प्रभावकारी तुल्याउनुपर्छ र निष्कर्षमा पुर्याउनुपर्छ। मैले फेरि तपाईँसित दोहोर्दा वार्ताको सम्बन्धमा सङ्घर्ष समितिले नै उचित यथोचित प्रकारको निर्णय गर्नेछ। मलाई लाग्छ यसको हामी स्वागत गर्नेछौँ। सरकारी वार्ताको जो आह्वान छ हामीले स्वागत गर्नेछौँ, तर त्यही वार्तामा मात्र हामी निर्भर हुन सक्दैनौँ। त्यसो हो भने पटक पटकका वार्ता र सहमतिहरूलाई कुल्चने काम देशका शासकहरूबाट जसरी भएको छ त्यसबाट हामीले शिक्षा नलिएको ठहर्नेछ। पहिचानको आन्दोलन भनेको के हो भन्ने सम्बन्धमा म अलिकति दोहोऱ्याउन चाहन्छु। यो नेपालको राजनीतिमा पहिचान भन्ने शब्द प्रथम संविधान सभा राज्य पुनर्संरचना समितिद्वारा अघि बढ्यो। त्योभन्दा पहिला मधेसमा पहिचानको आन्दोलन भनियो, हुँदै त्यो समितिमा त्यो विषय पुग्यो। प्रथम संविधान सभा राज्य पुनर्संरचना समितिको प्रतिवेदन, जसमा पहिचानको 5वटा आधारमा राज्यको पुनर्संरचना गर्नुपर्छ भनियो। त्यसो गरिएको भए यो समस्या हुन्थेन, हामी सरासर आर्थिक समृद्धिको बाटोमा लाग्न पाउँथ्यौँ। तर दोस्रो संविधान सभाका शासकहरूले त्योलाई कुल्चे, किन्चित पनि पालना गरेनन्। त्यो समितिको प्रतिवेदनमा लेखिएको थियो, विभिन्न पार्टीका हामी 43 जना सभासदहरू थियौँ, सबैको सहमतिको आधारमा त्यो 5वटा सिद्धान्त निर्माण गरिएको थियो। त्यो 5वटा मध्ये चौथो र पाँचौँलाई अहिले एउटा बनाएर प्रस्तुत गर्न उपयुक्त हुने ठान्दछु। त्यसो गर्दा पहिचानको आन्दोलन भनेको नम्बर 1 जातीय पहिचानको आन्दोलन, नम्बर 2 भाषिक पहिचानको आन्दोलन, नम्बर 3 सांस्कृतिक पहिचानको आन्दोलन, नम्बर 4 ऐतिहासिक भौगोलिक पहिचानको आन्दोलन, नम्बर 5 अहिलेको संविधानलाई ध्यानमा राखेर यी जनसमुदाय अहिलेको संविधानमा लेखिएको छ समाजवाद उन्मुख राज्य नेपाल, कोशी प्रदेश नामाकरण गरेर, बागमती र गण्डकी नामाकरण गरेर समाजवाद उन्मुख नेपाल बन्न सक्छ? सक्दैन। यो आन्दोलनको प्रश्न यो पनि हो। अर्को ठाउँमा 72 सालको संविधानमा लेखिएको छ वर्गीय, जातीय, भाषिक, सांस्कृतिक, क्षेत्रीय, लैङ्गिक विभेद अन्त्य गर्ने भनेर लेखिया छ। कोशी प्रदेश राखेर जनतालाई यसरी दमन गरेर कुल्चेर वर्गीय, जातीय, भाषिक, सांस्कृतिक, लैङ्गिक विभेद अन्त्य हुन्छ? हुँदैन। यो आन्दोलनको प्रश्न यो पनि हो। त्यसैले हामीले चाहिँ अहिले पहिचानको 5वटा आधार मध्ये पाँचौँ आधारलाई देशभक्त समाजवादी पहिचान भन्न सकिन्छ। यो 5वटा पहिचानको लागि हामी अहिले केन्द्रित छौँ, सङ्गठित छौँ, लागि परेका छौँ। अन्तमा यो जनसभा मार्फत, यो विरोध सभा मार्फत म के भन्न चाहन्छु भने भर्खरै एकजना विराटनगरको व्यापारी राकेश सुराना जसले बोल्नु भएको कुरा मिडियामा आएको छ। राकेश सुराना, तपाईँ धनाढ्य हुनुहोला, स्वरले नै बताउँछ तपाईँ मारवाडी हुनुहुन्छ, धन कमाउनुहोस्, व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, राज्यले तिरेको कर तिर्नुहोस्, हाम्रो भन्नु केही पनि छैन। पहिचानवादीको तर्फबाट तपाईँलाई भन्नु केही पनि छैन, हाम्रो शुभकामना नै हुन्छ। तर तपाईँले मिडियामा भन्नुभएछ राकेश सुरानाजीले कि कोशी प्रदेश नाम नै ठिक छ।
तपाईको लागि ठिक भएर हुन्छ? तपाईको लागि ठिक भएर हुँदैन। तपाई व्यवसायी व्यापारी हुनुहुन्छ, तपाईले आफूलाई सच्याउन जरुरी छ। जिम्मेवारीपूर्वक यहाँको तपाई व्यवसायीलाई हामी अनुरोध गर्न चाहन्छौँ। विराटनगरका कतिपय मानिसले भेटघाट छलफलको बेलामा भन्नुभएको छ काेशी नाम त ठिकै छ भनेर। उहाँहरूलाई मैले चाहिँ भन्ने गरेको छु, अरूले पनि आवश्यक उपयुक्त लागे भन्नुपर्छ। त्यसो भए यो विराटनगरको प्रदेश राजधानी धनकुटामा हामी पुर्याउँछौँ भनेपछि त्यसो होइन, त्यसो होइन। तपाईँलाई राजधानी पनि यहीँ चाहिने, नाम प्रदेशको नाम पनि तपाईँले भनेको हुनुपर्ने, त्यो पनि समाजवाद र लोकतन्त्र हुन्छ हुँदैन राकेश सुरानाजीलाई। अर्को डाक्टर वेद प्रसाद आचार्य, उहाँ पनि व्यवसायी नै हुनुहुन्छ, म चिन्छु उहाँलाई। उहाँले भन्नु, सायद सत्ताधारी पार्टीतिर हुनुहुन्छ, उहाँले भन्नुभएको रहेछ यही 15 गते मात्र मिडियामा, अब हामी पहिचानवादीहरूलाई प्रतिकार गर्छौँ भनेर भन्नुभएको। डाक्टर वेद प्रसाद आचार्यजी, तपाईँ ज्ञानेन्द्र शाहको पार्टीमा हुनुहुन्छ। ज्ञानेन्द्र शाहले हिजो हामीले समाजको आमूल परिवर्तनको निम्ति सङ्घर्ष गरिरहँदा ज्ञानेन्द्र शाहले सङ्कटकाल लगाए, शाही सेना परिचालन गरे। त्यो बेला ज्ञानेन्द्र शाहहरूको तर्फबाट प्रतिकार समिति बन्ने गरेको थियो। त्यो प्रतिकार समितिले त्यो बेलाको आन्दोलनकारीलाई व्यापक क्षति पुर्याएको थियो। तपाईँ डाक्टर वेद प्रसाद आचार्य, व्यवसायी, व्यापारी, उद्योगी, तपाईँ साँचो अर्थमा संविधान पालन गर्नुहुन्छ अथवा समाजवाद उन्मुख राज्य नेपाल मान्नुहुन्छ, लोकतन्त्र तपाईँ स्वीकार गर्नुहुन्छ, पालन गर्नुहुन्छ भने तपाईँले यो मञ्चमा आएर कम्तीमा यो पहिचान आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्नुपर्ने हो। तपाईँहरूको यो रवैयाबाट, तपाईँहरूको अभिव्यक्तिबाट हिजो नारायण हिटीसँग हामी पीडित थियौँ। हामी त्यो पुस्ताका कार्यकर्ताहरू सिंहदरबारबाट साह्रै पीडित थियौँ। के थियो हिजोको हिंस्रक खुनी हमलाकारी नारायण हिटी र सिंहदरबार तपाईँले विराटनगरमा सार्नु भएको हो? हामी प्रश्न गर्न चाहन्छौँ। त्यसो हुनाले यहाँका बुद्धिजीवीहरू, यहाँका व्यापारीहरू, पत्रकार साथीहरू, मानव अधिकारवादीहरू, विभिन्न राजनैतिक व्यक्तित्वहरूले अरू त वार्ता छलफल गर्दै लैजाउला, कमसेकम नेपाली कङ्ग्रेसले 14 जिल्ला सभापतिहरूको तर्फबाट काेशी नाम पुनर्विचार गरियोस् भनेर विज्ञप्ति गरे, त्यति त गर्न सक्नु पर्यो नि त। नभए तपाईँको लोकतान्त्रिक ढोङ जनताले एक दिन च्यातेर फाल्नेछन्। अहिले हार्दिकतापूर्वक तपाईँ सुराना र आचार्यलाई अनुरोध गर्दै हाम्रो आन्दोलन हामी भनिराखेका छौँ जारी छ, जारी रहनुपर्छ, रहनेछ। कोही बेला माथि होला, कोही बेला तल होला। हुँदै हुँदै जाँदा हामीले भन्ने गरेका छौँ छलफलमा, हामी पहिचानवादीहरूले आफ्नो पहिचान हासिल गर्ने यो न्यायपूर्ण आन्दोलनमा भेगुताले झिँगा खाए जस्तो होइन, सर्पले भेगुता खाए जस्तो गर्नुपर्छ कि बिस्तार बिस्तारै चपाएर मिल्ने गर्नुपर्छ कि? आफ्नो प्रकृति होला। भेगुताले झिँगा त उडिरहन्छ, उडिरहेको झिँगालाई बिस्तारै समात्न सकिँदैन होला, त्यसो बेला झ्याट्टै खानुपर्छ होला। तर हामीले चाहिँ सर्पले भेगुता खाए जस्तो संस्कृतको शब्दमा भन्ने भने सधैँ सधैँ लक्ष्यमा पुग्नुपर्छ कि भन्ने विषय पनि तपाईँसित राख्दै आयोजक अथवा सञ्चालकले यो विषय राख्ने मौका दिनुभयो, त्यसको निम्ति साथीहरूलाई यहाँ उपस्थित सबैप्रति आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।